तनहुँको सदरमुकाम दमौलीको ट्राफिक व्यवस्थापनमा सहयोग पुर्याउने उद्देश्यले व्यास नगरपालिकाले ट्राफिक प्रहरी कार्यालयलाई सङ्केत सामग्री हस्तान्तरण गरेको छ। बढ्दो सवारी चाप र अव्यवस्थित पार्किङ व्यवस्थापन गर्नका लागि नगरपालिकाले ट्राफिक प्रहरी कार्यालयलाई रु 1 लाख बराबरको सङ्केत सामग्री मङ्गलबार हस्तान्तरण गरेको हो। ट्राफिक प्रहरीलाई हस्तान्तरण गरेको सामग्रीमा 20 थान फ्लेक्स बोर्ड र 15 थान रिफ्लेक्टिभ बोर्ड रहेका छन्। उक्त सामग्री व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी उपरीक्षक अरुण पौडेल र ट्राफिक प्रहरी प्रमुख रेशम राणाभाटलाई हस्तान्तरण गर्नुभयो। सो अवसरमा नगर प्रमुख न्यौपानेले सदरमुकामको ट्राफिक व्यवस्थापन गर्नु नगरपालिकाको पनि दायित्व भएको बताउनुभयो।
र अलिकति वडालाई जनप्रतिनिधिहरूलाई नै ज्यादा दोष जाने गरेको छ। त्यसलाई व्यवस्थापन गर्ने तर्फमा हामीले सफा सडककै पनि हामीले त्यो जुन पार्किङ स्थिति थियो त्यसलाई अन्त गरौँ भनेर प्रयत्न गरेको सबै उद्योगिक व्यापारिक क्षेत्रका साथीहरूले चाहिँ यति धेरै विरोध गर्नुभयो कि हामी त्यो क्षेत्रबाट विथड्र गर्न सकिन्छ। अहिले बजारमा केही सडकहरूमा वान वे हामीले हप्ता।
प्रहरी उपरीक्षक पौडेलले ट्राफिक व्यवस्थापनका लागि स्थानीय तहले सामग्री सहयोग गर्नु सकारात्मक रहेको भन्दै ट्राफिक व्यवस्थापनका लागि स्थानीय तहसँग मिलेर काम गर्ने बताउनुभयो।
त्यो साइनबोर्डहरू हामीलाई हस्तान्तरण भएको छ र हामीले आशा गर्छौँ फेरि यो ट्राफिक व्यवस्थापनको लागि यी सामग्रीहरू मात्रै होइन, ट्राफिक प्रहरी कार्यालय, सिङ्गो जिल्ला ट्राफिक प्रहरी कार्यालयको भवन बनाउने जग्गा समेतको व्यवस्था पनि नगरपालिकाबाट हुनेछ भन्ने कुरामा हामीले आशा विश्वास गर्दै मेरो साथप्रति हार्दिक अनुरोध पनि गर्न चाहन्छु।